गुड मर्निङ, म चाहिँ बजारमा छु अहिले। म चाहिँ कहाँ गएको भन्नुभयो होला बिहानै। म चाहिँ नेपाल जाँदैछु गाइस हो। नेपालमा तपाईँहरूलाई सुरुवातमा पशुपति आइपुग्यौँ हो। अब यहाँ चाहिँ हामी भित्र पसेको छौँ होइन, रेस्टुरेन्टमा खाजा खान आइरहेको छ हामी दुईजना। यहाँ चाहिँ हामीले अब नेपालको पैसा पनि चेन्ज गरेँ, नेपाली पैसा हो 10,000को 16,000 आउँदो रहेछ।
6000
6,000 बेसी पाइयो भने। हेर्दै जानुहोस् गाइस मेरो ब्लगमा होइन। तपाईँहरूलाई म तल मेची अञ्चल हस्पिटल I हस्पिटलको पनि तपाईँहरूलाई म देखाउँदैछु। भोक लाग्यो होइन, ब्रेकफास्ट रोटी र चनाको पनि दिन्छु ल। हुन्छ, thank you.
अन्डा हुन्छ होला नि।
अन्डा हुन्छ, रोटी पनि आइपुग्यो। हुँदैन अरे दादा। ओके, बाई बाई गाइस, तपाईँहरूलाई म देखाउँदै जान्छु नेक्स्ट ब्लग फेरि म। मेची हस्पिटल रहेछ हो, ठुलो कम्पाउन्ड रहेछ। हामी चाहिँ यहाँ यसो बुझ्नुको लागि जाँदैछौँ। अहिले हामी चाहिँ कुन चाहिँ हस्पिटल गएको थियौँ दादा अहिले?
हजुर, दृष्टि
दृष्टि हस्पिटल गयो कि गाइज। त्यहाँ गएर यसो डक्टरहरू देखाएँ, तर मेरो चाहिँ एकदमै प्रेसर हाई भएकोले गर्दा चाहिँ होला जस्तो छैन। हेर्नुहोस् है, मेची हस्पिटल चाहिँ ओभर दामी रहेछ गाइजहरू।
दामी है,
आम्मा दामी है, हेर्नु न।
दामी नि। हस्पिटल त यस्तोलाई भन्छ त, हाम्रो त्यो त गुसरी हुन्छ अन्त।
त्यही त, हेर्नुहोस् यसको भ्यू पोइन्टहरू जस्तो रहेछ बाहिरपट्टि चाहिँ देख्नु सक्नु। यहाँनिर मेची हस्पिटल। नितिन पनि पछि पछि आउँदैछ। हामी चाहिँ लन्च गरेर निक्लेको भर्खर। त्यस्तो छैन रहेछ दादा हो। आइपुग्यौँ हामी मेन गेट मेची हस्पिटल। आम्मा के दामी हो दादा, हेर्नुहोस् है साथीहरू।
थुकेको चाहिँ 500 रुपियाँ रे फाइन, थुकेको चाहिँ 500 रुपियाँ रे फाइन।
यहाँ बोटमा लगाएको रहेछ। ए म चाहिँ बोट याद गरिनँ। आमामा फ्यान्टास्टिक फ्यान्टास्टिक। हेर्नुहोस् साथीभाइहरू, मेची हस्पिटलको लोकेसन चाहिँ बाहिरपट्टि हामी हेर्दै हेर्दै ओभर दामी नि हौ।
के दामी हो है।
आमामामा हेर्नुहोस् यो स्ट्याचु। जितेन चाहिँ अगाडि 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 जाँदैछ, म चाहिँ उसको पछि पछि। 8 नम्बरमा जानुपर्ने छ गाइज, जाँदैछौँ हामी। 5 6 7। ओभर मन पर्यो। गरम पो भयो त हौ। छु अहिले हो। यहाँनिर चाहिँ स्कुल रहेछ, स्कुलको नाम चाहिँ के हो त्यो थाहा भएन। हामी चाहिँ ब्याक साइडबाट। यहाँनिर चाहिँ होटेल इन्डियाको ट्रेनको नाम रहेछ। यहाँ चाहिँ ब्रह्मपुत्र ट्रेन छ नि त है। हेर्नुहोस् गाइस, यो चाहिँ मेची अञ्चल हस्पिटलको त्यहाँनिर रहेछ गाइस। हेर्नुहोस्, म चाहिँ ब्याक साइड निस्किरहेको छु। यो चाहिँ मजाको लाग्यो र तपाईँहरूलाई अलिकति भ्यू देखाइरहेको छु। हेर्नुहोस् गाइस, यो चाहिँ मेची आई हस्पिटलको त्यहाँनिर बाहिरपट्टि हो, देख्नु सक्नुहुन्छ तपाईँहरूले पनि। यहाँ चाहिँ एकदमै साफसफाइ पनि टाइम टाइममा गर्दो रहेछ। यति साह्रो मन पर्यो मलाई यो हस्पिटलको है जितेन, साफसफाइ पनि। अब यो गभर्मेन्ट हस्पिटल हो एउटा, हामीले हेर्नुमा भने, तर यति साह्रो रुल्स, यस्तो राम्रो राम्रो डक्टरहरू रहेछ यहाँ चाहिँ, एकदमै मन पर्यो। यस्तो हस्पिटलहरू चाहिँ हाम्रो ठाउँमा पनि हुनुपर्थ्यो।
हाम्रो ठाउँमा यतिको हुनु त
हाम्रो ठाउँमा चाहिँ हस्पिटलै बनाइदिए पनि गरिब दुखीको लागि चाहिँ यति साह्रो राम्रो हुने कि, तर के गर्नु हाम्रोमा चाहिँ नेताहरू लडेर हो जनताहरू त छैन बिचराहरू। हेर्नुहोस् यहाँको स्टाफहरूले एकदम झाडु लगाउनु हुँदैछ मजाले परायहरूले। मान्छेहरू चाहिँ यहाँ चाहिँ पुरा फ्यानमा बसिरहेको छ हो, गरम ज्यादा भएर। तर पनि आज त्यस्तो खासै घाम चाहिँ लागेको छैन। हामी पनि यहाँ बेन्चीमा बसिरहेको छौँ, बाहिरपट्टिको यो चाहिँ हो। यहाँ चाहिँ हस्पिटलको अगाडि यस्तो मजाको रहेछ गाइजहरू, प्लान्टहरू लगाएको रहेछ यहाँनिर।
के
बाहिर निस्केको हामी चाहिँ हस्पिटलभित्र। यति बेसी सबै बिजीको डल्लै हेर्दो रहेछ होइन। त्यसले गर्दा चाहिँ आज पनि हाम्रो कागजहरू चाहिँ प्रोसेसमै छ हो। अहिले उनीहरूको लन्च टाइम भएकोले गर्दा चाहिँ भएकै छैन गाइज। हेर्दै जानु होला मेरो ब्लगमा, मेरो भिडियोमा तपाईँहरू पनि। यति गरम रहेछ, तर आज चाहिँ अझै वेदर अलिकति धुम्म धुम्म भएकोले गर्दा शीतल भएको छ यहाँ चाहिँ। हेर्नु
गरमले हत्तो गाह्रो छ हौ गाइस, साह्रो।
आया गाइजहरू बसिरहेको छु यहाँ माया लाग्दो बाहिर गरममा। अब अझ 3 ठाउँ पछि हामी जानुपर्छ, 3 जग्गा अझै कागज लगेर है। र पनि हाम्रो आज हुने चान्सेस छैन, भोलि चाहिँ चान्स, भोलि चाहिँ हुन्छ भनेको छ। मेरो आँखा चाहिँ नि गाइस यहाँभित्र चाहिँ कुनै के लगाएर यस्तो डर घोचेर चाहिँ नि दबाई लगाइदिएको, यहाँ दुख्दैछ अझै पनि। यो आँखा भनेको चाहिँ बहुत साह्रो हुँदो रहेछ गाइजहरू। तपाईँहरूलाई म यहाँको नि टोइलेटहरू पनि पुरा सुविधा रहेछ, पानीहरू पनि प्रशस्त रहेछ हो। तपाईँहरूलाई यो पनि देखाउँदैछु, हेर्नुहोस् है। के भएको छैन हेर्नुहोस् है गाइस, यहाँ चाहिँ मकै सुकेर चाहिँ पुरै बचाउँदै रहेछ। यो चाहिँ एकदम अर्ग्यानिक। हामी चाहिँ बाहिर निस्किँदैछ। ओ के फलेको रुखमा चाहिँ? यो रुखको त के फल्यो?
फुल फुल
फुल हो र? हामी चाहिँ जाँदैछ गाइज हो। भित्र रुखमा बस्दा बस्दा अस्पत भयो नि त।
आम्मा
कस्तो दामी रुख है। पुग्न आँटेछ है अब हामी।
अलिक अगाडि छ।
आज चाहिँ हामी किन घुमेको भन्दा चाहिँ अब भोलि चाहिँ मेरो आँखाको अपरेसन छ हो गाइज। भोलि यति बेला आया आया भन्दै गरेको हुन्छ, त्यही भएर चाहिँ हामी एकछिन दुईजना चाहिँ निक्लिदिएको।
भोलिको भिडियो पनि लामो रहेछ नि, यहाँ त फुलेको हो है।
सोले पिक्चरको गुन्डा जस्तो है भइराखेको है।
सो हो गोबर है।
पुरा दुख्छ है। गल्ली गल्ली त्यहाँबाट पुग्छ होला हौ दार्जिलिङ होटेल त पुग्छ होला।
कहाँ पुग्छ?
हामी पुग्न आँटेको छ बिर्तामोड बजार गाइजहरू।
म चाहिँ नेपालीहरूलाई पनि हिन्दी बोलिदिइरहेको छु भन्दैन।
यहाँ फेरि यताले चाहिँ नेपालीबाट चाहिँ हो मसिनो बहिनीलाई मार्केट कहाँ भनेको कि बजार कहाँ है, किधर है बजार, किधर है भन्छ हौ गाइजहरू।
बजार किन बजार जाँदा भैयाहरू पनि त्यस्तो अन्त
यो गाइज बजार चाहिँ यहाँ रहेछ। ए गेटबाट पस्नुपर्छ होला हौ।
होइन। अब यो यता पनि छ, यता पनि छ बजार के कता घुस्नु पर्छ? यता जाउँ पहिला, ल यता जाउँ।
फर्स्ट गेट कस्नु
यो चाहिँ चानमारी जस्तो लाग्यो मलाई, त्यो दार्जिलिङ चानमारी छ नि यहाँ, त्यस्तो लाग्यो।
जेब्रा क्रसिङ उयो गर्नु यहीँ होला हौ दादा।
अलिक अगाडि हो, जेब्रा क्रसिङ छैन यहाँ।
अब यहाँ बसिरहेको छु गाइज, केरा खाँदा बसेको यहाँ चौरमा।
कस्तो शीतल हावा आयो।
यहाँको जग्गा चाहिँ यस्तो छ गाइज, शीतल भयो है, पुरा शीतल भइरहेको छ साथीहरू।
अघि त पुरा गरम थियो। हेर्नुहोस् गाइस, हामी चाहिँ खुट्टाले जाँदैछ है गाइजहरू। यहाँको चाहिँ यस्तो रहेछ। खुट्टा पुरा दुख्यो कि, अन्त म त्यही भएर चाहिँ यहाँ आएर बसेको हामी दुईजना बुढाबुढी हो। यहाँ मजाको चौर रहेछ नि त बाहिरपट्टि। हेर्नुहोस् है कस्तो दामी देखेको। यता साइड साइडमा घर, यहाँनिर गाई पनि छ, यतानिर यस्तो पनि छ घरहरू मजा। म केरा खाँदैछु गाइज। मेरो हात अघि यहाँबाट ब्लड निकालेको छ। खानु नि तपाईँ पनि। खानु हुँदैन? खायो मैले केरा। चौरमा यस्तो दामी असल असल क्लिनिक लगाएको रहेछ है, रबर चाहिँ देखेको है, तर यो रबर होइन गाइस, यो चाहिँ एकदम ओरिजिनलै हो यो प्लान्ट चाहिँ।
लगेरै छैन। हजुर।